नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ विशेष गरी 77 जिल्लाका व्यक्तिहरू, नागरिकहरू बसोबास गर्नुहुन्छ। विभिन्न पेसा व्यवसाय गरिरहनु भएको छ, यो वा त्यो नाममा पनि बसिरहनु भएको छ। विदेश जानका लागि पनि गन्तव्य स्थान काठमाडौँ नै रहेको छ। त्यसमाथि पनि युवा लक्षित कार्यक्रमहरू सरकारले नीतिमा ल्याए पनि कार्यान्वयन गर्न नसक्दा युवाहरू विदेश पलायन हुने या देशभित्रै पनि दुर्व्यसनमा फसिरहेका प्रशस्त उदाहरणहरू छन्। नेपालमा युवा लक्षित कार्यक्रमहरू किन कार्यान्वयनमा आउन सकेका छैनन्? युवाहरूको भूमिका के हुनुपर्थ्यो? विभिन्न राजनीतिक दलसँग सम्बन्धित रहेर युवा लक्षित बनेका सङ्घ सङ्गठनहरूले के गर्नुपर्थ्यो, के गरेका छन्? अनि एनजिओहरूले के गरेका छन्? स्थानीय तह बनिसकेपछि स्थानीय सरकारले के गर्नुपर्थ्यो अथवा के भइरहेको छ अथवा काम गर्न सकेको छ कि छैन भन्ने विषयमा आज हामी कुराकानी गरेका छौँ। यसका लागि लामो समयदेखि युवा क्षेत्रमा काम गरिरहनुभएका युवालयका अध्यक्ष सन्तोष महर्जन हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ युवा लक्षित विषयमा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
युवाका लागि हामी कुराकानी गरेका छौँ, लडिरहेका छौँ। तपाईँ हामी आफै पनि हाम्रा लागि काम गर्नुपर्छ, राज्यले नीति बनाउनुपर्छ, नीति बन्छ, तर युवाहरूका लागि कार्यान्वयन हुने काम देखिँदैन। लामो समयदेखि काम गर्नुभएको छ, यहाँको अनुभव भनिदिनुहोस् त के हो?
अलिकति रमाइलो पनि लाग्छ युवासँगको कामको बारेमा कुरा गर्दाखेरि र अलिकति हामी आफै पनि कन्फ्युजन पनि छौँ कि जस्तो चाहिँ लाग्छ यो कामको दौरानमा हेर्दाखेरि। जस्तै राष्ट्रिय युवा नीतिले हेर्दाखेरि 16देखि 40 वर्षसम्मकालाई युवा भनेर परिभाषित गरिएको छ। अहिले फेरि रिसेन्टली आएको बालबालिका सम्बन्धी ऐनले फेरि 18 वर्षसम्मकालाई बालबालिका मानिएको छ। अब त्यहीँनिर पनि थोरै कन्फ्युजन भयो, 16देखि 18 वर्षसम्मलाई के भन्ने त, बालबालिका भन्ने कि युवा भन्ने? फेरि 16-40लाई हामी युवा भनिराखेका छौँ। यो ठुलो बास्केट जस्तो लाग्छ कि। अनि यसमा चाहिँ अब कार्यक्रमहरूको सवालमा अघि हजुरले भन्नुभएको जस्तै के कार्यक्रमहरू तयार हुन्छ, नीति तयारहरू हुन्छ। 16देखि 40 वर्षसम्मको एउटै बास्केटमा हेर्दाखेरि चाहिँ अब 16देखि 20-25सम्मलाई टार्गेट गरेको कार्यक्रम माथिल्लो उमेरकालाई मिल्दैन, फेरि माथिल्लो 35देखि 40 वर्षसम्मकालाई टार्गेट गरेको कुरा चाहिँ मुनिकालाई मिल्दैन। त्यसले एउटा ठुलो बास्केटमा हेरेर चाहिँ काम गरिराखेको कारणले गर्दाखेरि
समस्या भनेको 16 र 18 20बाटै सुरुवात भयो।
सुरु भयो
होइन, पहिलो खुड्किलाबाटै विवादास्पद भयो
एकदमै। अहिले त्यसले गर्दाखेरि हामी आफै पनि यो नीतिगत प्रस्तुता नै हुनुपर्छ कि जस्तो पनि लाग्छ। कहाँनिरबाट हामी सुरु गर्ने त, बालबालिका भन्ने कि युवा भन्ने? यदि ठिक छ बालबालिका हो भने उमेर हदलाई अब 18देखि हामी 40सम्म जानु पर्यो होइन, ठिकै छ। अब कि अब बालबालिका सम्बन्धी ऐनलाई फेरि 16मा झार्नुपर्ने अवस्था छ। एउटा नीतिगत अस्पष्टता नै त्यहाँनिर छ भने
त्यो 16मा झार्दा बाल अधिकार कर्मीहरू होइन 18 हुनुपर्छ भन्ने अर्को कुरा होला फेरि।
एकदमै आवश्यकता छ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो एउटा माग भनेको चाहिँ यो बास्केटलाई चाहिँ 16देखि 40 वर्षको बास्केटलाई चाहिँ अलिकति रिडिफाइन गर्नुपर्छ कि भन्ने आवश्यकता छ। त्यसले गर्दाखेरि कार्यक्रमहरू गर्दाखेरि पनि प्रस्तुता त्यहीँबाट आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ भयो एउटा नीतिगत कुराहरू। र कार्यक्रमको कुराहरू गर्दाखेरि पनि जस पनि अलिक गतिविधिहरू गर्दाखेरि यो हामी सबैलाई थाहा भएकै कुरा हो, युवा भनेपछि एउटा करियर डेभलपमेन्टको कुराहरू आउँछ, एउटा करियर बनाउने कुराहरू, स्टेबल हुने कुराहरू आउँछ र हामी चाहिँ एकदमै क्विक रिजल्ट खोज्ने युवा जमात जस्तो चाहिँ हामीलाई लाग्छ। केही गरिसकेपछि त्यसको रिजल्ट चाहिँ फ्याट्टै आओस्, हेर्न पाइयोस् भन्ने त्यो जोस पनि हामीसँग छ जस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि कुनै कुनै बेलामा चाहिँ हामी आफैमा पनि धैर्यताको कमी हो कि जस्तो फिल पनि हुन्छ।
हिजोको अवस्था अथवा हिजोको समय र अहिले हामी युवा भनिरहँदाखेरि हामी आफैले गरेको काममा हामीलाई तत्काल रिजल्ट चाहिने खालको, आजको भोलि नै होस् भन्ने खालको हामी अलिकति द्रुत निर्णय खोजिरहेका छौँ।
हजुर एकदमै।
त्यसले गर्दाखेरि पनि कतिपय निर्णयहरू असहज भएका छन् भन्यो भने ठिक हुन्छ कि हुँदैन?
मेरो हिसाबले भने एकदमै ठिक हुन्छ त्यो चाहिँ। कारण किनभने कुनै पनि कुराको एउटा राम्रो रिजल्ट, इन्ड रिजल्ट हेर्ने त्यसले एउटा प्रोसेस खोज्छ होइन, अनि त्यसले कुनै एउटा च्यानल पनि खोज्छ, अलिकति त्यसको अनि स्टेबल हुनको लागि टाइम खोज्छ। अलिकति कुनै पनि राम्रो रिजल्ट आउनुको लागि त निश्चित समय त त्यसले लिन्छ। तर हाम्रो जमात चाहिँ के हो भन्दाखेरि केही गर्ने बित्तिकै चाहिँ फास्ट रिजल्ट आओस्, त्यसले चाहिँ एउटा सकारात्मक परिवर्तन आओस् भन्ने हामी त्यो खोजिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ प्रब्लमको कुरा त्यहाँनिर पनि छ कि जस्तो हामी आफैलाई पनि लाग्छ।
अहिले नेपालमा हेर्ने भने सरकारी निकायले दिने सेवा सुविधाकै कुराकानी गर्ने हो भने पनि होइन, हामी युवाहरू यदि कुनै काम लिएर गयौँ भने त्यो लेन्दी प्रोसेस, लामो प्रोसेसदेखि दिक्क हुने हामी आफै पनि छौँ नि होइन।
हजुर हजुर हो
र आजको भोलि नै होस्, हामीलाई त्यो नीतिगत रूपमा के हुनुपर्छ, प्रोसेस के हो भन्दा पनि काम भइहाल्नु पर्यो।
एकदमै।
त्यही भएर विकास नभएको भनेर चाहिँ सबभन्दा बढी युवाहरू अहिले सामाजिक सञ्जालमा पुरै आक्रामक जस्ता देखिन्छन्, कारण के हो त्यो पनि भन्नुहोस् त।
होइन, अब त्यही हेर्दाखेरि भर्खर तपाईँले भन्नुभएको थियो त्यो रिजल्ट चाहिँ हामी चाँडै खोज्छौँ, किनकि हामी चाहिँ अलिकति यो ग्लोबलाइजेसनको कन्टेक्स्टमा पनि धेरै त्यो टेक्नोलोजी चेन्जेसका कुराहरू र इन्फर्मेसन एक्सेसको कुराले गर्दाखेरि पनि विश्वका थुप्रै देशहरूमा भएको परिवर्तनतिर चाहिँ हामी साक्षात्कार गरिरहेका छौँ, नजिक छौँ। उनीहरूमा भइरहेको सेवा सुविधाको बारेमा त्यो हामीले देखिरहेका हुन्छौँ, प्रत्यक्ष रूपमा नभए पनि सोसियल मिडियाको मार्फत नै भनौँ वा विभिन्न टेक्नोलोजीको मार्फत चाहिँ त्यो हामी देखिरहेका हुन्छौँ। यदि उनीहरूको देशमा भइरहेको छ भने हाम्रो देशमा किन हुन सक्दैन त? उनीहरूको देशमा त यो सेवा सुविधाहरू त फ्याट्टै भइरहेको छ, हुने बित्तिकै भइरहेको छ र अपर्च्युनिटिज पनि त्यो हिसाबले पाइरहेको कारणले गर्दाखेरि त्यो देखिरहेको छ र त्यही कुराको अपेक्षा हामीले हाम्रो ठाउँमा गर्नु त्यो अस्वाभाविक पनि होइन, होइन?
यो प्रोसेसको कुराकानी भयो। नेपालमा त्यो युवाहरूमा धेरै समस्याहरू छन्।
छन्।
नेपालको वर्तमान यतिखेरको कुराकानी गर्ने भने खास युवाहरूमा देखिएको समस्या के हो भन्नुहोस् त?
अलिकति यो हामी आफै पनि स्टेबल हुन सकेका छैनौँ कि जस्तो चाहिँ फेरि म आफैले आफूलाई चाहिँ हेर्छु। अब भर्खरै हामी चाहिँ यो एडोलेसेन्स एज, टिन एज पार गरेर आइसकेको हुन्छ। अब म के गर्ने त, होइन? मसँग अपर्च्युनिटिजहरू के छ वा मलाई मेरो वरिपरि चाहिँ अपर्च्युनिटिजहरू के छ भनेपछि त्यो एउटा करियर ग्रोइङ गर्ने बेलामा चाहिँ हामी आफैले पनि त्यो करियर पाथलाई चाहिँ छान्न नसकेको एउटा समस्या हो कि।
युवाहरू कन्फ्युज छन्।
छन्, एकदमै छन्, किनकि अप्सन्स धेरै छन्। हिजोको बेलामा हेर्ने पनि अब मानव फर इक्जाम्पल हेर्न हाम्रो जमाना एसएलसी पछि के पढ्ने भन्दाखेरि साइन्स, कमर्स र आर्ट्स पढ्ने भन्ने थियो। अब आज एसई बन्ने बित्तिकै 12 सकिने बित्तिकै हेर्नु त अप्सन्सहरू धेरै छन्। त्यसले गर्दाखेरि यो लहे लहेमा लाग्ने जमाना, यो अलिकति बाहिरबाट हेर्ने अपर्च्युनिटिजहरू धेरै हेर्ने, कहाँ जाने कसरी जाने भन्ने त्यो छान्न नसकेको अवस्था पनि धेरै छ, कन्फ्युज पनि छन् र सँगै चाहिँ अनि उनीहरूले चाहिँ राइट पार्ट लिन सकेको छैन, उसलाई गाइड गर्ने समूहहरूले चाहिँ उसलाई राम्रोसँग गाइड पनि गर्न सकेको छैन। त्यसले गर्दाखेरि युवाहरू विभिन्न समस्यामा भट्किने कुराहरू होइन, अनि माइग्रेसनको कुराहरू भयो, अनि खाली देशमा हेर्ने कुराहरू भयो, अपर्च्युनिटिज खोज्नको लागि त उसले जहाँ पनि खोज्न सक्ने भयो।
ठ्याक्कै यहाँले यो कुरा भनिरहँदाखेरि हामी एसई पछाडि अथवा +2 पास गरी पछाडिका युवाहरूलाई हेर्ने हो भने पछिल्लो समय होइन नेपालमा काम गरेका कतिपय आइएनजिओजहरूले पनि कता कता दिग्भ्रमित बनाइरहेका छन् भन्ने खालको बेलामा टिका टिप्पणी हुने गर्छ।
हजुर,
बढी हामीले आइएनजिओजहरूमा हेऱ्यौँ भने त्यो युवा पुस्ता एउटा तब्का छ जो 25भन्दा मुनिकै, हामी युवा त 40 वर्षमा भनिरहेका छौँ, हाम्रो नीतिले त्यो भनिरहेको छ, तर 25 वर्षभन्दा मुनिका नै बढी इङ्गेज गराउनु, उनीहरूलाई दिग्भ्रमित गराउने खालका पनि छन् भन्ने बेला बेलामा बहस हुन्छ, यस्ता कुरा आउँछन्। अब यहाँले के भन्नुहुन्छ, हामी कहाँ त्यही आइएनजिओजहरू विशेष गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले युवाहरूलाई त्यो जुन बेला हामीले देशको लागि गर्न सक्ने अवस्थामा ठ्याक्कै ब्लक गरेको हो कि भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
हजुर, अनि अब त्यसमा पनि सबैलाई त म त्यसो भन्न सक्दिनँ, कुनै कुनै होला पनि त्यसमा चाहिँ नहोला भन्न सकिँदैन। फेरि यसमा पनि अब उनीहरू चाहे एनजिओको कुरा गरौँ चाहे आइएनजिओको कुरा गरौँ, उनीहरूले त यहाँको सरकारको नीतिहरूलाई सपोर्ट गर्न आएको त हो नि, होइन? त्यसले गर्दाखेरि हामी आफै बलियो चाहिँ हुनु पर्यो। यदि हामी आफ्नै चाहिँ बलियो छैनौँ, हाम्रो नीति नै स्पष्ट छैन भने अरूले बाहिरले त खेल्ने त मौका पाइहालिन्छन्, चाहे त्यो एनजिओ होस् चाहे त्यो आइएनजिओस नै किन नहोस्। त्यसले गर्दाखेरि हामी के चाहिरहेका छौँ त, हाम्रो युवाको लागि हामीले गर्न खोजेको के हो त, हाम्रो ठाउँको युवा भोलि गएर कस्तो अवस्थामा भएको हामी हेरेर चाहन्छौँ त, त्यहाँनिर हामी स्ट्यान्ड लिन सक्नु पर्यो नि त।
यति लामो समयसम्मको नेपालमा काम गराई सामाजिक संस्थाहरू काम गराई हेर्ने हो भने हाम्रो निड बेसमा आधारित कुनै काम त्यस्तो भएको यहाँले पाउनु भएको छ?
हजुर,
अत्यन्त थोरै भएका होलान्, नत्र भने हाम्रो निड के हो, हाम्रो आवश्यकता के हो, आवश्यकता परिपूर्ति गर्नको लागि गभर्मेन्ट अथवा चाहिँ आइएनजिओहरूले गरेको हेर्ने हो भने त छैन।
त्यो साह्रै नै कम छ। त्यो त अब हाम्रो आवश्यकता भन्दाखेरि पनि उनीहरूको इन्ट्रेस्ट, उनीहरूको आवश्यकता के छ भनेर त्यो चाहिँ धेरै भइरहेको पाउँछौँ। चाहे त्यो युवाको कुरा गरौँ, चाहे बालबालिकाको कुरा गरौँ, चाहे महिलाकै कुरा गरौँ, प्रायः सवालमा चाहिँ उहाँको आवश्यकता अनुसार नै धेरै भइरहेको चाहिँ पाउँछौँ। फेरि गल्ती कहाँनिर भन्दाखेरि हामीले आफ्नो स्ट्यान्ड पनि त लिन सकिरहेका छैनौँ नि, हाम्रो आफ्नो आवश्यकता के छ भनेर पनि त हामीले देखाउन सकेका छैनौँ नि। यदि हामीमै त्यो कमजोरी छ भने त बाहिरले फेरि खेल्ने मौका त पाउँछन् नै। अनि
हामीले हाम्रो आवश्यकतामा काम गराउन नसक्यौँ भनौँ,
एकदमै त्यो ठ्याक्कै जोडिन आउँछ, त्यो युवाको सवालमा पनि त्यही जोडिन आउँछ। हामीसँग अहिले महानगरकै कुरा गरौँ, हामीसँग महानगरको स्थायी बासिन्दा युवाको तथ्याङ्क छ कि छैन त? बाहिरबाट माइग्रेसनमा आउने युवाहरूको तथ्याङ्क छ कि छैन त?
कति छ
कति छ त हामीसँग, होइन? त्यो त हामीसँग ठ्याक्कै त छैन अहिले। यदि त्यो भएको अवस्था भए ल ठिक छ, हाम्रो युवाहरू अहिले यतिजना छन्, युवाहरूले समस्या यो भोगिरहेको छ, अब यो काम गर्नुपर्छ भने हामी स्पष्ट मार्गचित्र हामीले दिन सक्यौँ भने त सबैलाई पनि सजिलो हुन्थ्यो, हामी स्थानीय सरकारलाई पनि सजिलो भयो, महानगरलाई पनि सजिलो भयो, बाहिरबाट जो आउन सक्छ उसलाई पनि त सजिलो भयो। पछि एउटा क्लियर भिजन हाम्रो चाहिँ चाहिन्छ भन्ने कुरा।
अहिले युवाहरू, विशेष गरी काठमाडौँ महानगरपालिका लक्षित कुराकानी गर्ने हो भने हामीले सुरुवातमा भनिसकेका छौँ, 77 जिल्लाका युवाहरू आफ्ना गार्जेनहरूसँग, अभिभावकहरूसँग यहाँ बसोबास गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ।
हजुर,
कति कुनै पेसा व्यवसाय गरिरहनु भएको छ नेपालको अवस्थाका कारण, होइन? यो अवस्थामा ठ्याक्कै समस्या भन्ने हो भने युवासँग अहिले बढी दुर्व्यसनमा धेरैभन्दा धेरै युवाहरू दुर्व्यसनतिर फस्नु भएको छ उहाँहरूलाई त्यो दुर्व्यसनबाट निकाल्नको लागि राज्यलाई ठुलो चुनौती छ, होइन?
छन्।
यहाँहरूको तथ्याङ्कले के भन्छ?
हजुर, चुनौती त छ एकदमै। अघि नै पनि मैले कुरा जोड्दाखेरि चाहिँ यो अलिकति भड्किने उमेर पनि हो, किनकि धेरै अपर्च्युनिटिज हेरेपछि निराशा हुन्छ। अप्सन चाहिँ के छ भन्दाखेरि धेरै खोज्ने कारणले गर्दा गलत सङ्गतमा लाग्न पनि सक्छ। दुर्व्यसनमा लाग्नेको समस्या पनि धेरै नै छ, चुनौती पक्कै पनि हो। कारण किनभने दुर्व्यसनमा लाग्ने बित्तिकै चाहिँ हामीले एउटा जे सोचेका छौँ त्यो इम्प्लिमेन्टेसन गर्न त पक्कै पनि गाह्रै हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो आफ्नै संस्थाको हिसाबले पनि हामीले कुरा गर्दाखेरि चाहिँ युवालय संस्था चाहिँ हिजोको दिनमा बालबालिका बाल क्लबमा लागेर हुर्केर आएको संस्था हो। जति पनि हामी अहिले मेम्बर्सहरू छौँ, हिजोको दिनमा बाल क्लबमा लाग्नु भएको थियो। आज युवा अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि बाल क्लबमा धेरै कुराहरू सिकेको छ, यसलाई चाहिँ सही ठाउँमा प्रयोग गरौँ भन्ने हिसाबले हामीले युवालय संस्था इस्टाब्लिस गरेका भयौँ। अब यसैको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ हामीले एउटा अगाडि बढाइराखेको क्याम्पेन भनेको चाहिँ लाइफ स्किल एजुकेसनको क्याम्पेन चाहिँ हो, जुन चाहिँ 10वटा विभिन्न बुँदाहरू छन्। त्यसमा चाहिँ अब हामीले कसरीसँग कम्युनिकेसन गर्ने, स्ट्रेसमा हुँदाखेरि त्यसलाई कसरी कोप गर्ने, विभिन्न अप्सन्सहरूलाई कसरी ग्यादर गर्ने भन्ने कुरा चाहिँ हामी युवा र किशोर किशोरीहरूलाई फोकस गरेर चाहिँ हामीले आफ्नो कार्यक्रमहरू चाहिँ गरिरहेका हुन्छौँ, ताकि कुनै पनि समस्या, चाहे त्यो दुर्व्यसनकै कुरा होस् वा पिस एजुकेसनको कुरा होस् वा अर्को कुनै पनि समस्या होस्, जुन डेली लाइफमा उसलाई त्यो समस्या आउँदाखेरि चाहिँ त्यो समस्यालाई कसरी डिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो चाहिँ दुर्व्यसनमा जानुभन्दा पहिलेकै कुरा नै हामीले त्यहाँनिर क्योर गर्न सक्यौँ भने दुर्व्यसनमा त पुग्दै नपुग्ने भयो। दुर्व्यसनमा गइसकेपछि रिहाबमा लाग्ने, उसलाई उपचार गर्ने भनेको त्यो पैसा पनि पछिल्लो पाटो भयो, रिसोर्सेस पनि धेरै लाग्ने भयो, इफोर्ट पनि धेरै लाग्ने भयो र त्यसबाट रिकभर हुन सक्ने चान्सेस कति छन् भन्ने कुरा हो।
पछिल्लो पाटोमा
त्यसले गर्दा त्यो अवस्थामा पुग्नुभन्दा पहिले नै
कति प्रतिशत रहेछन् त्यसरी रिकभर हुने अथवा चाहिँ रिटर्न हुने खालका तथ्याङ्क छ?
तथ्याङ्क चाहिँ ठ्याक्कै चाहिँ अहिले तपाईँलाई चाहिँ दिन सकिएन, त्यो नितान्त फरक फरक चाहिँ आउन निकाल्न चाहिँ सक्छौँ। त्यसमा चाहिँ विभिन्न तथ्याङ्क चाहिँ फरक फरक चाहिँ छन्।
भनेपछि हामीले जो दुर्व्यसनमा लागेका युवाहरू छन् तिनीहरूको 20, 25, 30% करिब करिब भन्नु पऱ्यो कति चाहिँ फेरि पुरानै अवस्थामा फर्केको पाउन सक्छ
हजुर, त्यस्तो इक्जाम्पल हेर्ने पनि धेरै इक्जाम्पल चाहिँ छ।
छ है?
फेरि पनि अब त्यही त हो नि, दुर्व्यसनमा हुन्छ, रिह्याबमा जान्छन्, रिह्याबमा गएपछि ठिक हुन्छ जस्तो हुन्छ, ठिक भयो, फिल भयो, बाहिर आयो, तर उसलाई समाजले हेर्ने नजरिया त फेरि पुरानै छ नि त। अनि उसलाई त त्यही दोष त, हिजो यस्तो मान्छे, हिजो त्यस्तो मान्छे, ऊ एक्लै बाहिर आउन खोज्छ र उसले म ठिक भएँ जस्तो लाग्छ भने फेरि उसले समाजले चाहिँ उसलाई फेरि त्यही धकेल्नको लागि बाध्य पारिदिने अवस्था चाहिँ धेरै छ कि व्यापक छ।
त्यहीँ धकेल्छ।
त्यसैले एउटा चिजलाई मात्र हेरेर पनि हुँदैन, त्यो समाजलाई पनि हामीले बदल्न सक्यौँ भने चाहिँ त्यो रिकभर हुने चान्सेस चाहिँ धेरै नै छ। तर फेरि पनि ऊ एक्लै रिकभर हुन्छ, तर समाजले उसलाई फेरि त्यहीँ पुऱ्याउनको लागि बाध्य पार्ने। यस्ता इक्जाम्पल।
अब हामी भन्छौँ नारै छ होइन, हामी बालबालिकाका बारेमा पनि भन्यौँ, भविष्यका कर्णधार भन्यौँ, युवाहरूलाई देश विकासका एउटा अर्को आधार भनिरहेका छौँ होइन।
हजुर
देश विकासको आधार युवाहरूलाई ठ्याक्कै भनेर देश विकासमा सहयोग पुग्ने खालका योजनाहरू खासै छन् कि छैनन्?
हजुर, अनि योजना नबनेको होइन, योजना बनिएको छ। चाहे यो राष्ट्रिय योजना आयोगले बनाउने योजनाहरू हेर्नुहोस्, चाहे राष्ट्रिय युवा नीतिले लिएका जुन परिकल्पना भिजनहरू हेरौँ, चाहे कुनै पनि सङ्घ संस्थाले बनाउने भिजनहरू हेरौँ, राम्रो बनिएको छ। युवाहरू चाहिँ अबको यति वर्षमा चाहिँ यस्तो हुनेछ, युवाहरू चाहिँ यस्तो बनिएको छ, देश विकास बनाउनुको लागि युवाहरूको भूमिका चाहिँ यस्तो हुनेछ भनेर प्राय ठाउँमा बोलिएको छ। तर समस्या कहाँनिर आउँछ भन्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयनमा आउँदाखेरि चाहिँ कहाँनिर चाहिँ हामी चुकिराखेका छौँ त? साँच्चीकै त्यो देखेको सपनाहरू, बुनिएका सपनाहरूलाई चाहिँ कार्यान्वयनको तहमा ल्याउनको लागि हामीले साँच्चीकै त्यो कार्यान्वयन गर्न सकेका छौँ त? त्यहाँनिर चाहिँ क्वेसन हो कि अनि छैन, एकदमै भए तापनि साह्रै नै कम छन्।
भनेपछि छैन,
फर इक्जाम्पल महानगरपालिकाकै कुरा गरौँ त, महानगरपालिकाले ठिक सङ्घीय तहमा नीति बनेको छ, युवा नीति बनेको छ। महानगर अब स्थानीय सरकार भइसकेपछि हामीसँग युवाको लागि नीति छ त? हाम्रो महानगरको नीति कस्तो छ त युवातिर? हाम्रो हेर्ने आँखा कस्तो छ त युवालाई चाहिँ? त्यो भइसकेपछि पो बल्ल हामीले अगाडि बढ्न सक्छौँ त आफ्नो महानगरबाट आफ्नो यहाँको युवाहरूको लागि त। नभए त फेरि पनि हामी अल्मलिन्छौँ। कसैले के अघि नै हजुरले भन्नुभएको जस्तै युवाहरूको लागि यो कार्यक्रम गर्नु पऱ्यो भने पुस गर्नु होला, योजना प्रक्रियामा त्यही कार्यक्रम आउला। अब एक वर्ष पछाडि अर्को संस्था आउला वा अर्को मान्छे आउला जसले इन्फ्लुएन्स गर्न सक्छ, युवाहरूको लागि यो गर्नु पऱ्यो भनेर आउला, फेरि त्यस्तै किसिमको योजना बनिन्छ। भनेपछि त हाम्रो भिजन, हाम्रो नीति नभइसकेपछि फेरि त्यहाँनिर
दीर्घकालीन रूपले हुने खालका योजना भएनन् यहाँको भनाइ।
हो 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 हाम्रो यो महानगरले पनि अब हाम्रो यहाँको युवाले चाहिँ कस्तो बनाउनु खोजेको भने त्यो भिजन चाहिँ हाम्रो महानगरको।
जस्तै नीति बनाइरहँदाखेरि पनि कतिपय नीति कार्यान्वयनमा आउँदैनन्। विशेष गरी हामी सङ्घीय संरचनामा एक हिसाबले भने प्र्याक्टिसमै छौँ।
हजुर हजुर हजुर।
हामी सङ्घीय संरचनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सकेको अवस्था पनि छैन।
हजुर।
सङ्घले आफ्नै अधिकारका कुराकानी गरेको छ, त्यहाँभित्रको युवाको नीति फरक छ। प्रदेश सरकारमा गयो भने युवाको नीति फेरि आफ्नै ढङ्गले बनाइएको छ, होइन?
हो,
स्थानीय तहमा आइसकेपछि त्यो सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहसम्म आइपुग्दाखेरि अन्यलता छ।
एकदम।
यद्यपि युवाहरू नेपालमा यति राम्रा युवाहरू पनि देखेका छन् जसले अन्तर्राष्ट्रिय स्तरमा ठुला ठुला विजेता पनि भएका छन्, तर नेपालमा काम गर्ने जुन सोचबाट आउँछन्, तर उनीहरू फेरि ठुलो लगानी राज्यले गर्छ, आफ्नो अभिभावकले गर्छन्, होइन?
हजुर,
जब मुलुकलाई ती युवाहरूको श्रम पसिना चाहिन्छ त्यो बेलामा चाहिँ उनीहरू विदेश पलायन भएका अवस्था धेरै छन्।
छन्। हजुर।
त्यो उहाँहरूलाई रोक्नको लागि यहाँहरू जस्ता लिडरहरूले के गर्नुभएको छ?
त्यसैले हाम्रो एउटा भने हामीले भनेको चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ सानो उनीहरूको लागि प्लेटफर्म क्रिएट गरिदिन चाहिँ हामीले त्यसको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउनुको लागि हामीले पुस गर्न सक्छौँ। कारण किनभने हामी आफै पनि सेल्फ डिपेन्डेन्ट छैनौँ, हामी पनि कसैको सहयोग आइसकेपछि बल्ल त्यहाँ सहयोगको आधारमा चाहिँ हामी चल्न सक्छौँ, होइन? कुनै सरकारी निकाय, कुनै सरकारी संरचना जस्तो हाम्रो स्थायी संरचना होइन। त्यसले गर्दाखेरि हाम्रो भनेको हामीले गर्न सक्ने भनेको चाहिँ ती त्यस्ता साथीहरूलाई चाहिँ काम गर्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले पुस गरिदिने हो।
लबिङ त गरिरहने भएको छ,
एकदमै लबिङ गरिरहेका छौँ। उहाँहरूको लागि हामी इन्भाइरोमेन्ट क्रिएट गरिदिनुको लागि चाहिँ प्लेटफर्म बनाइदिनुको लागि चाहिँ हामीले प्रयास गर्न सक्छौँ। हामीले चाहिँ त्यो उहाँहरूको हजुर
यति यति कुराकानी गरिरहँदा रहँदै मैले यहाँलाई बिचैमा काटेँ।
हजुर
नेपालका शीर्षस्थ राजनीतिक दलहरू, नेपालमा धेरै राजनीतिक दल छन्, हामी युवा त्यो नभनौँ, होइन, प्रत्येक राजनीतिक दलका आफ्नै युवा सङ्गठनहरू ती युवा सङ्गठनहरूको भूमिका हामीले चर्चा गर्न खोजेको जस्तै जब देशको विकासका लागि जुन श्रम पसिना देश विकासमा लगाउनु पर्ने थियो, होइन, त्यो लगाउन सकेको अवस्था छैन भनेर भन्दाखेरि ती राजनीतिक दलहरू जसले नीति बनाउँछन्, जसले बजेट स्वीकृत गर्छन्, ठुला राजनीतिक दलहरू जुन सत्ता सम्हालिरहेका छन्, होइन, त्यस्ता पार्टीका युवा सङ्गठनहरूले कस्तो भूमिका खेलेको पाउनुहुन्छ यहाँले?
हजुर छन्। हजुर
साँच्चीकै देश विकासको लागि गर्नु भएको देख्नु भएको छ अथवा विदेश हाम्रा युवाहरू, होइन, त्यो पावरफुल युवाहरू विदेश पलायन भइरहेका छन्, त्यसलाई रोक्न खालको लागि प्रयोग भएको देख्नु पाउनु भएको छ अथवा यहाँको हेराइमा के छ भन्नुहोस् त?
एकदमै। सुरुमा कुरा गरेको जस्तो जोडिन आउँछ किन साँच्चीकै युवा सङ्गठन भन्ने कि नभन्ने भन्ने मैले क्वेसन छ नि त। अनि राष्ट्रिय युवा नीति अनुसारको परिभाषाभित्र त्यहाँ भएका जो युवा भनिरहेका छौँ उहाँहरू त युवाको परिभाषाभित्र पर्नुहुन्छ कि पर्नुहुन्न, एउटा क्वेसन। अनि अर्कोमा हामीले जाँदाखेरि उहाँ चाहिँ युवाको चाहिँ राजनीति गर्नुभयो, युवाको लागि राजनीति चाहिँ हामीले निकै थोरै नै पाएका छौँ। कुनै पनि बेला अहिले त निकै नै फेरि त्यो आन्दोलनहरू भएको पनि कम पाउँछ नि युवाको विषयमा।
फेरि भन्नुहोस्, फेरि एकचोटि दोहोऱ्याउनुहोस् यही कुरा।
युवाको चाहिँ उहाँले राजनीति गर्नुभयो, युवाको लागि राजनीति गरेको चाहिँ हामी कम पाएका छौँ,
युवाको लागि राजनीति गर्नुभएको छैन,
एकदम निकै कम पाइएका छौँ। किनकि अहिले त्यत्रो समस्या अघिदेखि हामीले कुरा गरेका छौँ, युवाका धेरै समस्याहरू छन्, त्यो समस्याहरू उठेको खोइ त अहिले सदनमा उहाँहरूले उठाउन सक्नुहुन्थ्यो। युवाको अहिले जुन त्यत्रो सङ्गठनहरू छन्, युवा सङ्गठन, त्यत्रो उहाँहरूले मिलेर यत्रो युवाहरूले समस्या भोगिराख्नु भएको छ, साँच्चीकै युवाहरूकै लागि काम गरिराख्नु भएको छ भने इस्युजहरू त थुप्रै छन् नि उहाँहरूले काम गर्नको लागि, आवाज उठाउनको लागि। तर अहिले त उहाँहरू सुनसान देखिएको छ, देखिएको छैन त नि। अब अलिकति उहाँहरूले त्यो के अब अगाडि देख्नु पर्दाखेरि जब चुनाव आउनुहुन्छ होला उहाँहरू अलिकति अगाडि देख्न सक्नुहुन्छ। अब कुनै पनि बेला फेरि यो प्राइस हाई हुन्छ नि कुनै कुनै बेला चाहिँ, अनि फेरि राजनीति अगाडि आउनुहुन्छ, चाहे त्यो स्कुलको कलेजको प्राइस हाई होस् वा अरू कुनै पनि बेलाको प्राइस हाई होस्, त्यस बेला अगाडि आउनुहुन्छ उहाँहरू। अरू बेला त
प्राइस बढे पनि फेरि त्यो तल आउने कुरा छैन।
छैन। त्यसले गर्दा त्यो इस्युज नै उहाँहरूमा चाहिँ अलिकति साँच्चीकै युवाको इस्युजहरूमा चाहिँ उहाँले काम गरिराख्नु भएको नितान्त कम पाइएको छ। त्यसले
भनेपछि युवाहरूको आवश्यकता जे हो, हामीले जसरी नेपालमा हाम्रा युवाहरूलाई यहीँ सङ्गठित गरेर देश विकासमा लगाउनु पर्ने थियो, आमूल परिवर्तनको लागि मुलुक अगाडि बढिरहेको अवस्थामा जसरी युवाहरूको शक्ति युज गर्नु पर्थ्यो त्यो उहाँहरूले गर्न सक्नु भएन।
देशका ठुला ठुला राजनीतिक परिवर्तनहरूमा उहाँले सक्रिय लाग्नु भएको छ, त्यो परिवर्तन गर्न सक्ने त त्यसमा त देखाइएको छ नि त। अनि हामी युवाको हो हो एकदम उहाँहरूले चाहिँ त्यो देखाइदिनु पनि भएको छ, त्यो प्रुभ पनि गर्नुभएको छ, युवा शक्ति लाग्यो भने कतिसम्म परिवर्तन हुन सक्छन् भन्ने हिसाबले राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर फेरि युवाको समस्या जहाँका त्यही नै छन्।
देशको आमूल परिवर्तनमा युवाहरूकै भूमिका महत्त्वपूर्ण हो।
अघिदेखि हामी कुरा गरिरहेका छौँ, दुर्व्यसनका त्यत्तिकै समस्या छन्, बेरोजगारीको समस्या त्यत्तिकै छ, अनि खाडी मुलुकमा त्यत्तिकै काम गरिराख्न जानुभएको छ। त्यहाँबाट दिल्ली हामीले एयरपोर्टमा हेर्ने हो भने बाकसमा कफिनमा आइरहेका त्यत्रो इस्यु हामी देखिरहेका छौँ। युवा एउटा ठुलो युवा जमात चाहिँ अहिले समस्यामा परिरहेको बेलामा त्यो इस्युजहरूलाई त उहाँले प्रभावकारी रूपमा उठाउन सक्नुहुन्थ्यो नि, चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो सङ्घीय सभामा होस्, चाहे नीति निर्माण परिवर्तनको लागि होस्, चाहे बजेट निर्माणको लागि होस्, त्यो भूमिका उहाँले खेलिदिनु भएको भए चाहिँ वा खेल्नको लागि प्रयास गर्नुभएको भए चाहिँ युवाहरूको समस्या परिवर्तनको लागि साथ दिनुको लागि चाहिँ अगाडि बढ्न चाहिँ अझ सजिलो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
यहाँले भने कि यस्तै कुराकानी गर्ने हो भने, होइन, जो नीतिगत तहमा बस्नु भएको छ, जसले योजना बनाउनुहुन्छ, होइन, युवाको लागि राजनीति गरिरहनु भएको छ, भोलिको हाम्रा मन्त्री प्रधानमन्त्री उहाँहरू हुनुहुन्छ, होइन?
एकदमै। हजुर।
तर अहिले ठ्याक्कै हाम्रा युवाहरूलाई हेर्ने हो भने उहाँले काम गर्न सक्नुभएको अवस्था छैन।
हजुर।
आम नागरिकहरूमा चिन्ता र चासोको विषय पनि यही नै रहेको छ।
हो, त्यसले गर्दाखेरि
अब नेपालमा राजनीतिसँग जोडिएका युथहरूले खासै केही गर्न सक्दैन भन्ने खालको ढुक्कसँग आम नागरिकलाई त्यो भइसकेको छ।
एकदमै।
तपाईँ हामी युवाहरू पनि करिब करिब त्यही टुङ्गोमा पुगेका छौँ।
त्यसले गर्दा हामी होइन
अब तपाईँ हामीले चाहिँ के गर्ने होला नि त? तपाईँ हामी जो राजनीतिसँग जोडिएका छैनौँ होला, हामी देश बनाउनु पर्छ भनेर जस्तै यहाँहरू लगाइरहनु भएको छ, युवाहरूलाई मोटिभेसन गर्नुपर्छ होइन, गलत बाटोमा जान दिनुहुन्न भनेर यहाँले जसरी काम गरिरहनु भएको छ लामो समयदेखि, एउटा संस्था अथवा सङ्गठन मात्रै होइन, धेरै त्यस्ता क्लबहरू संस्थाहरू स्थानीय सरकारसँग हातेमालो गर्दै हरेक वर्ष महानगरपालिकाकै कुराकानी गर्ने भने महानगरपालिकासँग त्यस्ता धेरै युवा सङ्घ सङ्गठनहरू यसकै लागि काम गर्न आइरहनु भएको छ, योजना बनाइरहनु भएको छ।
हो हो हो।
भनेपछि जो बाहिर रहनुभएको छ उहाँको भूमिका के हुनसक्छ?
त्यसले गर्दा म अब एकदम ठुलो कुरा चाहिँ गर्न चाहन्न होइन, यो देश परिवर्तनका कुरा चाहिँ म गर्न चाहन्न, किनकि यो वा त्यो यसलाई पनि म दोष दिने काम पनि गर्न चाहन्न। तर अहिले हामीले चाहिँ प्र्याक्टिकली गरिरहेको चाहिँ के भन्दाखेरि स्थानीय सरकार हामीसँग नजिकै आइसकेको छ, स्थानीय सरकार हामीसँग छ, सानो प्रयास हामीले स्थानीय सरकार मार्फत किन नगर्ने त भन्ने हिसाबले अहिले हामी जस्तै यो 77वटा जिल्लामा हामीसँग भएका नेटवर्कमा भएका साथीहरूलाई चाहिँ हामीले के गरेका छौँ भने स्थानीय सरकारबाट प्रयास गरौँ, कारण किन प्लानिङ प्रोसेस त उहाँहरूको पौषदेखि सुरु हुन्छ है। त्यसले गर्दाखेरि यो जुन बजेट पारित भइसकेपछि मात्र युवाको लागि यो गरेन त्यो गरेन भनेर कराउनुभन्दा पहिले नै युवाको हो त्यस बेलादेखि नै हामी आफ्नो लबिङ गरौँ।
योजना बनाउँदाखेरि नै
हामीले साँच्चीकै युवाको लागि खोजेको के त, युवाको परिकल्पना हामीले के गरेका छौँ, अब कार्यक्रमहरू के गरेका छौँ, त्यहाँ लबी गर्नुहोस् आवश्यकताहरू।
हाम्रो आवश्यकता के हो?
कारण किनभने अहिले यो सङ्घीय सरकारले बजेट छुट्याएन भने कराउन सक्ने अवस्थामा छैनौँ हामी। स्थानीय सरकारसँग नि पर्याप्त बजेटहरू छन् होइन, लास्ट आवरमा उहाँहरूले त्यो भौतिक निर्माणमा बेसकन खर्च गर्नुहुन्छ। त्यही भएर प्लानिङ प्रोसेसमा हामीले आफ्नो लबी सुरु गरौँ, आफ्नो ठाउँको युवाहरूको लागि राम्रोको लागि कार्यक्रम चाहिँ त्यहाँ पार्ने प्रयास गरौँ।
हाम्रा युवाहरू प्रविधिमा यहीँ पोख्त छन्, ज्ञान सिपमा हेर्ने भने नेपालका युवाहरू सबै सक्षम छन् होइन, हेलिकप्टर बनाउनुदेखि धेरै पनि देखिएका छन्, नयाँ नयाँ वैज्ञानिक नेपालमै उत्पादन भइरहेका छन्।
छन् छन् एकदम एकदम हो छन् हो। त्यसले गर्दाखेरि यी सबै कुराको लागि सङ्घीयको मुख चाहिँ नताकौँ, प्रदेशको मुख पनि अहिले नताकौँ, एकछिन ठिक छ ताक्नुपर्छ, अलिक बिस्तारै ताकौँला। तर अहिले हामीले गर्न सक्ने भनेको सानो सानो कामहरूको लागि युवाहरूको लागि काम गर्नको लागि स्थानीय सरकार हामीसँग हुनुहुन्छ, स्थानीय सरकारलाई ताकौँ, स्थानीय सरकारलाई युवा मैत्री बनाउनको लागि हामी अगाडि बढौँ, त्यहाँ कार्यक्रमहरूलाई चाहिँ अगाडि राखौँ। भनेपछि केही राम्रो प्रयासहरू त्यहाँबाट सुरु भइसकेपछि सबै ठाउँबाट राम्रो राम्रो जोडिसकेपछि र ठुलो राम्रो बनाउनको लागि चाहिँ हामीले पक्कै पनि गाह्रो हुँदैन भन्ने हिसाबले अहिले स्थानीय सरकारलाई चाहिँ हामीले अगाडि राखेर काम गरिरहेका छौँ।
तर हामीकहाँ अहिले सकारात्मक सोच छैन। सोच सकारात्मक नहुँदाखेरि हामी सबै नकारात्मकतिर नेगेटिभ भइरहेका छौँ।
त्यसलाई चाहिँ म चाहिँ नेगेटिभको रूपमा चाहिँ लिन, त्यो चाहिँ हाम्रो अलिकति एक्सपेक्टेसन हो, एक्सपेक्टेसन चाहिँ फुलफिल नहुँदाखेरि, मिट नहुँदाखेरि नैराश्य बनाउनु त्यो स्वाभाविक पनि हो। त्यसैले कहाँ पोखौँ कहाँ पोखौँ हुन्छ, सजिलो माध्यम सोसियल मिडिया हो, झ्याम्मै हामी पोखिदिन्छौँ। अनि
अब सोसियल मिडिया कुराकानी गरिरहँदाखेरि पनि सबैभन्दा बढी भनेको त युवाहरू नै हुन् सोसियल मिडियामा एक्टिभली रहिरहने होइन।
हजुर हजुर,
हामी त्यसमार्फत पनि पोजिटिभ वेमा जान सक्ने अवस्था होला नि, त्यो गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अनि पोजिटिभ अवस्थामा जान पनि सक्छौँ, तर हामी
हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भने प्रत्येक दिन 100वटा पोस्ट भएका छन् भने 99% नेगेटिभ खालका कुरा देख्छौँ।
अनि त्यो मानवीय स्वभावसँग पनि जोडिन्छ कतिपय कुरा। हामी आफैलाई पनि एनालाइसिस गरौँ न, सकारात्मक भन्दा पनि नकारात्मक कुरामा हाम्रो टक्क आँखा जान्छ कि, अनि ए साँच्चै कि किन भयो, कसरी भयो, कहाँ भयो भन्ने हिसाबले सकारात्मक ठिक छ, ए राम्रो भएछ भन्ने हिसाबले त्यति मात्रै हामी लिन्छौँ भने नेगेटिभमा चाहिँ हाम्रो अलिकति फोकस जान्छ कि आँखा पनि त्यहीँनिर जान्छ। त्यसले गर्दा चाहे मिडियाकै कुरा गरौँ, अरू मिडियाको कुरा गरौँ, चाहे सोसियल मिडियामा कुरा गरौँ, त्यही राम्रो समाचारलाई नेगेटिभ वेबाट प्रेजेन्ट गऱ्यो भने सबैको भ्युजदेखि लिएर कमेन्ट्सदेखि लिएर अनि त्यो भोको पनि हुन्छ नि एक हिसाबले। त्यसले गर्दाखेरि चाहिँ नेगेटिभ चाहिँ धेरै आएको हो कि भन्ने कुरा, हाम्रो धेरै राम्रो काम भइरहेको कुरा चाहिँ अगाडि आइरहेको छैन, तर एउटा सानो नेगेटिभ मात्र कुरा भयो भने त्यसले हाइलाइट धेरै पाउँछ।
पोजिटिभ वेमा जाने वातावरणै सिर्जना भएन भन्यो भने के हुन्छ? हुन सक्ला नि त। तपाईँले हामी नकारात्मक कुरालाई बाहिर नल्याइदिने, राम्रा कुरालाई मात्रै राम्रो देखाउन खोज्यो भने त भाइब्रेसन त तपाईँको पोजिटिभ जान सक्ला नि त। त्यो युवाहरूलाई त अहिले नेगेटिभ भाइब भन्दा पनि पोजिटिभ दिनुपर्ने अवस्था होइन।
एकदमै हो, त्यो चाहिँ हो, एकदमै त्यो सकारात्मक सोचको हिसाबबाट हेर्दाखेरि हो, हामी राम्रो राम्रोको कुराहरू गऱ्यौँ भने सबैतिर राम्रो नै हुन्छ, त्यो नेगेटिभ आफसे आफ्नै त्यो कम हुँदै जान्छ भन्ने त्यो सोच पनि हो होइन, त्यो एकदमै राम्रो कुरा। तर त्यो चाहिँ अलिकति गाह्रो पक्ष भयो कि फेरि त्यहाँनिर चाहिँ होइन, फेरि मानवीय सोचसँगै मैले जोडेँ। प्रायःले चाहिँ राम्रोबाट कुरा सुरु गरौँ भन्दाखेरि हामी नराम्रोबाट सुरु कुरा गर्ने बानी छ, होइन यस्तो हो त भनेर हामी सुरुमा होइन राखिदिन्छौँ नि, अनि त्यसले गर्दाखेरि नेगेटिभमा चाहिँ हामी धेरै अगाडि बढिरहेका छौँ जस्तो चाहिँ लाग्छ। त्यही भएर चाहिँ नेगेटिभ अगाडि धेरै आइरहेको छ, सजिलो पनि भयो।
अब हामी मुलुक बनाउने हिँडेका युवा पुस्ताहरू तपाईँ हामी होइन, मुलुक बनाउने हिँडेका भनेको छौँ हामीले होइन।
हजुर एकदमै
मुलुकको एउटा आधार स्तम्भ पनि युवाहरू नै भनिरहेका छौँ, होइन? अब हाम्रो बाटो कता त? हामी युवाहरूको बाटो कता त? हामी अर्काको मात्रै मुख ताक्ने, यहाँले सुरुवातमै भनिसक्नु भएको छ, हामी स्थानीय सरकारसँग जोडिन सक्छौँ। अधिकार जति संविधानले दिएको छ स्थानीय तहलाई, स्थानीय सरकारसँग हामी आँगनको सरकार भनिरहेका छौँ। अब युवाहरूले वास्तवमै आफ्नै क्षेत्र बनाउनुको लागि जो जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रमा त्यो क्षेत्र निर्माणका लागि, त्यहाँको सामाजिक रूपान्तरणका लागि, होइन, आर्थिक विकासका लागि, पुरै परिवर्तनका लागि स्थानीय तहमा रहेका युवाहरूले गर्नु पर्थ्यो कि किन भएन?
अरूले मेरो लागि के गरिदियो भन्दाखेरि म के गर्दैछु भन्ने कुराबाट चाहिँ हामी सुरु गर्नुपर्छ जस्तो लाग्छ। मेरो वडाको अध्यक्ष भनौँ वा मेरो वडाको जुन यस वडाभित्र पनि सानो सरकार छ, मेरो वडाले मेरो लागि के गरेन हामी त्यो भनिराखेका छौँ भने मैले चाहिँ मेरो वडामा के गरेँ? साँच्चीकै त्यो वडामा म भित्र गएर मैले कहिले कुरा गरेकै गरेन, मेरो अध्यक्षसँग मैले कुरा गरेकै गरेन, मेरो सदस्यसँग मैले कुरा गरेकै गरेन त। यदि मैले मेरो वडामा चाहिँ भित्र गएर मेरो अध्यक्षसँग मैले कुरा गरेको छैन, मेरो सदस्यसँग मेरो कुरा गरेको छैन भने मेरो वडाले चाहिँ मेरो लागि केही गरेन भन्न पनि मैले पाएन कि जस्तो चाहिँ मलाई फिल हुन्छ। कारण किनभने मैले प्रयास नै गरेको छैन भने, मैले बुझ्नै गइरहेको छैन भने मैले मेरो वडालाई दोष दिने कि नदिने त?
मैले चाहिँ के गरेँ भन्ने कुरा आयो।
मैले मेरो सरकारलाई दोष दिने कि नदिने त? होइन, प्लानिङ प्रोसेसकै कुरा अघिदेखि हामी गरिरहेका छौँ। टोल टोलमा त छलफल त हुन्छ नि, अनि त्यो छलफल हुँदाखेरि चाहिँ म चाहिँ नजाने, अनि मैले मेरो कुरा चाहिँ नराख्ने, अनि जब बजेटहरू हुन्छ कार्यक्रम गरिसकेपछि नगरपालिकाले यो गरेन, वडाले यो गरेन, मैले कराउनु मिल्छ कि मिल्दैन त्यसो भए त?
प्रत्येक टोल टोलबाट यहाँले भने जस्तै आफैबाट परिवर्तनका सुरुवातहरू गर्ने हो भने परिवर्तनलाई हामीले धेरै समय कुर्नु पनि पर्दैन।
हजुर एकदमै सानो इक्जाम्पल फेरि म त्यही पनि हेर्दाखेरि अहिले त वडाको लागि निश्चित बजेटहरू छुटिएको छ होइन, त्यसको बारेमा म जानकार छु कि छैन त? एकदम सिम्पल कुरा हो नि त। स्थानीय सरकार मेरो घर नजिकै आएको छ भने त्यसको बारेमा त मैले जानकारी राख्नु पर्यो। निश्चित बजेट सिलिङ छुट्याएर पठाएको छ भने त्यो बजेट कहाँ कहाँ खर्च भइरहेको छ भन्ने कुरा त म एज अ युवा होइन, म देश विदेशको बारेमा चाहिँ जानकारी राख्दै हिँड्ने, सबै कुरा थाहा पाउने, आफ्नै वडाको कुरा चाहिँ मैले थाहा पाएन भने त भएन नि त। अनि आफैबाट सुरु।
आफैबाट सुरुवात गर्नु। समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ युवा लक्षित कार्यक्रमहरू आउँछन्, ती कार्यान्वयन हुँदैनन्। त्यसका लागि प्रत्येक युवाहरूले आफैले पनि केही गर्नुपर्छ। आफ्नो लागि आफैले केही अभ्यास सुरुवात गर्ने हो भने र परिवर्तनका लागि अगाडि बढ्न सक्ने हो भने हामीले सामाजिक रूपान्तरण र विकासमा योगदान दिन पक्कै पनि सक्छौँ। हामी आफैबाट सुरुवात गरौँ, अरूलाई दोष थोपर्ने भन्दा पनि मैले के गरेँ मुलुकको लागि, त्यहाँबाट एकपटक हेर्न सक्यौँ भने पक्कै पनि धेरै परिवर्तनका सङ्केतहरू देख्न सकिन्छ, परिवर्तन गर्न सम्भव छ। देशको आमूल परिवर्तनका लागि हिजो सङ्घर्ष गरेका युवाहरू जसले देशको आमूल परिवर्तन गरे, देश परिवर्तन गर्न पनि सक्छन्, विकासमा योगदान पुर्याउन सक्छन् भन्ने कुराहरू आजको कार्यक्रममा चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।